झापा 5मा केपी शर्मा ओली र बालेन शाहको त पानी बाराबार होला भन्ठानेको, बालेन शाह त फेरि एमालेकै पार्टी कार्यालयमा पुगेछन्, प्रचार कार्यालयमा झापामा। के गर्दैछन् बालेन शाह?
हेलिकप्टर चढेर भागिसकेको मान्छेलाई किन फेरि दोहोऱ्याएर प्रधानमन्त्री बनाउने भन्ने पनि छ। रविको सानो घाउ त्यसलाई ठुलो घाउ बनाइदियो कसले? केपी ओलीले बनाइदियो भन्ने त छ सबैलाई, मलाई पनि छ, तपाईँलाई पनि छ। त्यो कानुनले आएर च्यापा पक्रिने भयो त अस्ति नै चुनाव परिषद केपी ओली।
नेता घरमा जलेको पैसा एआई हो भन्ने
होइन हो, हस्पिटलमा हुँदाखेरि अर्को खुट्टा अनि यहाँ आउँदा अर्को खुट्टामा ब्यान्डेज लगाएको छ भने आयो हेर्नुहोस् है। तर त्यो मान्छेहरूलाई के थाहा छैन भने रवि लामिछानेको हस्पिटलको त्यो फोटो नै थिएन, एआईले बनाएको फोटो थियो। अनि त्यो एआईको हो, यो चाहिँ ओरिजिनल हो, त्यही भएर दुइटा खुट्टा देखिएको हो भन्ने कुरा हामी त भन्दैछौँ, हामी त उकाल्नु छैन नि त।
होइन, दुर्गा प्रसाई चाहिँ के खोजिरहेको छन्? यो पटक पटक पक्राउ पर्नुपर्ने कि किन यस्तो उदण्ड गर्दैछन् भन्ने आशंका छ नि।
मलाई पक्रियो भने सुन्न उनी
केपी ओली र दुर्गा प्रसाईको चाहिँ के हो पछिल्लो कुरा डाक्टर साहब? केपी ओली अस्तिसम्म निर्वाचन गर्ने कि नगर्ने भन्दै थिए।
होइन, मैले त्यसमा मैले भनेको थिएँ क्या त्यतिखेर निर्वाचनमय भएको छ कि चाहिँ आर्मीमय पनि भएको छ, त पनि विचार गर्नु।
प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अब निर्वाचन आउनलाई 25-26 दिन बाँकी छ। अहिले देश निर्वाचनमय जस्तो पनि देखिरहेछ। त्यसै आशंकाबीच अन्य आशंकाहरू पनि जन्मिरहेछन्, जस्तो निर्वाचनै नहुने हो कि भन्ने पनि आशंकाहरू, त्यस्ता खालको गतिविधि हो भएको हो कि भन्ने पनि आकलन गरिएको छ। अहिले तपाईँ पछिल्लो समय जुन यो निर्वाचनको केन्द्रित सरकार अथवा दलहरूको मुभमेन्टलाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब?
सरकार हो, सरकारको कुरा सबैले मान्नुपर्छ। सरकारले जिम्मा लगाएको छ निर्वाचन आयोगलाई। निर्वाचन आयोगले निर्वाचन भन्ने बित्तिकै हामीले राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। डेमोक्रेटहरूलाई झन् अझ के हो भनेदेखि निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो, यो कारणले गर्दाखेरि निर्वाचन हुनुपर्छ भन्ने छ। अब धमिलो पानीमा माछा मारेर हुँदैन कि भन्नेहरू पनि छन्। मैले के देखेको छु भने योभन्दा अगाडि पनि धेरैले हुँदैन भनेर बमसम पड्काएको पनि देखेको थिएँ क्या मैले। म त तराईमा बसेर घुम्ने पर्यवेक्षण गर्न जाँदाखेरि ए फलाना ठाउँमा बम पड्क्यो रे, फलाना ठाउँमा गोली चल्यो रे भन्दै चुनाव त हुन्थ्यो फेरि, होइन र? चुनाव त झन् अहिले के छ, त्यतिखेर त बरु नेपाल प्रहरी थियो, सशस्त्र प्रहरी थियो, आर्मी त निक्लिएको पनि थिएन। अहिले त झन् के छ, एक महिना अगाडिदेखि आर्मी निक्लिएको छ। अहिले देश पनि तपाईँ जुन निर्वाचनमय भएको छ कि चाहिँ आर्मीमय पनि भएको छ, त पनि विचार गर्नुहोस्। देश आर्मीमय भएकोले आर्मीको अब के अरे जुन सेवा छ त्यसलाई सक्सेसमा बदल्न पनि हामीले, किन हामीले अब निर्वाचन गर्नतिर लाग्नुपर्छ। हामी जस्तो मान्छे, तपाईँ जस्तो मान्छेले, किनभनेदेखि विश्वको शान्ति सेनामा नेपाल आर्मी गइरहेको छ, विश्वमा शान्ति गराएर आउने नेपाल आर्मीले आफ्नो देशमा सकेन भन्यो भने के हुन्छ हालत, होइन भन्नुहोस् त? अनि आफ्नो देशको जनताले चाहिँ टेर्दो रहेछन् भन्यो भने त बर्बाद हुन्छ। त्यसले गर्दाखेरि हामी जनताले विश्वमा हाम्रो नेपाली सेनाको जुन इज्जत छ त्यसलाई स्थापितै राखिराख्नको लागि सेनाले अहिले ड्युटी लिएर जुन किसिमले सुरक्षाको, बरु सेनालाई सूचना दिउँ, कहाँ कसले खुरापात गर्दैछन्, कहाँ कुन नराम्रो कुरा गर्दैछन्, कहाँ चुनाव विरोधी छन्, सेनाको सूचना दिउँ, सेनाले त्यसलाई कसरी ट्याकल गर्छ, अथवा सेना संयुक्त सुरक्षा फौजहरू होला होइन, अथवा निर्वाचन आयोग होला, निजामती कर्मचारी छ, गृह मन्त्रालय छ, विभिन्न तरिकाको विङ्सहरू छ नि त। हामी मिडियाकर्मीहरूले अथवा एकाडेमिक मानिसहरूले पनि ल है यस्तो चाहिँ नहोस् है, जस्तै बुथ क्याप्चर नहोस्, चुनाव एकैपटक होस्, दुई पटक भयो भने त्यो मतपेटिका साट्छन् भनेर झगडा अनि के आन्दोलन हुन्छ, जुलुस सुलुस हुन्छ, त्यहाँ गोली चलाउनु पर्ला, मान्छे मर्लान् फेरि। अनि त्यसो भए त्यसो त नगर्नुहोस् न, बरु पहाडमा हिमाली क्षेत्रमा हिउँले फागुन 21 गते गर्न दिँदैन भनेदेखि चैत 15 गते गर्नुहोस्, तर तराईमा पनि फेरि चैत 15 गते नै गर्नुहोस्, एकैपल्ट गर्नुहोस्। जुन कुरा केपी ओलीले अथवा प्रचण्डले पनि भनेर गएका छन्, अब एकैपल्ट गर्छु त भनिसके सुशीला कार्कीले। अब त्यो भनिसके त तपाईँले के हुन्छ भने कहिलेकाहीँ कुनै कुनै निर्वाचनहरू मैले पहिले पनि हेरेको छु कि उम्मेदवार मरेको कारणले अथवा बुथ क्याप्चर भएको कारणले होइन, बुथ लुटेको कारणले, बक्सा फ्यालिदिएको कारणले, विभिन्न कारणहरूले त्यो सरेको पनि छ क्या काहीँ केही ठाउँहरूमा। उम्मेदवार मऱ्यो भने चाहिँ त्यो क्षेत्रभरिको पुरै सर्ने भयो, तर कुनै बुथ के अरे फ्याँकेको लुटेको छ भने त्यो एउटा बुथमा मात्रै पनि सर्छ। अनि त्यसो भए तिनीहरूको त रोक्नै पऱ्यो, किन्तु फेरि त्यो बुथमा भोलिपल्ट पछिपल्ट कहिले चुनाव हुन्छ अनि फेरि एकैचोटि सबै काउन्टिङ हुन्छ भन्ने कुरा त हो। तर अब यो सबै हेरिसकेपछि के अरे अहिले तपाईँले हेर्नुभयो भने के भन्छ नि, यसपालि लामो समय दियो क्या तपाईँले, फागुन 4 गतेदेखि बल्ल प्रचार प्रसार गर्न पाइने भनेको छ, अहिले सङ्गठन विस्तार मात्रै भनेको छ। अनि भनेपछि चुनाव भयो भने त अझै बाँकी छ, फागुन 4 गते आएकै छैन, हेर्नुहोस् है। अनि त्यसो भएपछि फागुन 4 गते पछाडि जब चुनावमा घर दैलोमा कम्पिटिसन हुन्छ नि, यसरी कुम ठोकिन्छ क्या त्यहाँनिर, किन धेरै पार्टी उठेछ नि त, बाटो साँघुरो छ, कुम ठोकिन्छ होइन।
त्यस्तै अहिले यो अब चुनावको माहौलमा भइराख्दा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह पूर्व घुमेर सबै जिल्लामा अस्ति एकपल्ट जानुभएको थियो, फेरि उहाँ ओखलढुङ्गा, खोटाङ, सिन्धुली हुँदै सिन्धुपाल्चोक हुँदै अहिले त्यसरी घुमिराख्नु भएको छ। त्यो लगत्तै अब बालेन काठमाडौँ आएपछि मात्रै केपी शर्मा ओली झापा पुगे। अहिले केपी शर्मा ओलीको झापाको घर दैलो कार्यक्रमलाई नै विभिन्न रूपमा हेरिया छ। कसरी अगाडि बढ्दैछ झापाको चुनावको सरगर्मी डाक्टर साहब?
हो, तपाईँले हेर्नुभयो भने अब हामीले त्यहाँनिर तिनवटाको कम्पिटिसन छ भन्छौँ क्या, केपी ओली, बालेन्द्र शाह र त्यो समीर के तामाङ, समीर तामाङ, तिनजना कम्पिटिसन छ भनेर छौँ।
समीर तामाङ।
तिनवटामा जसले पनि जित्न सक्छ, अथवा त्यो तिनवटा कम्पिटिसन हुँदाखेरि अर्को तल चौथो पाँचौँ नम्बरकाहरूले कता जता भोट खनाउँछन् त्यता पनि जित्न सक्ने सम्भावनाहरू छ। त्यसैले अहिले नै किन धेरै दिन बाँकी रहेकोले आजै जसरी त्यो यकिन गर्न सकिन्छ, जसरी मौसम विभागलाई निर्वाचन आयोगले सोध्यो अरे नि त, अनि त्यतिखेर चाहिँ के हुन्छ फागुन 11 भन्दा हाम्रो मेसिनले चाहिँ एक हप्ता मात्रै बताउन सक्छ भन्ने खालको व्यङ्ग्य त होइन, साँच्चै हो भन्दैछ नि त। एक हप्ताभन्दा पछिको कुरा त हामीले बताउन सक्दैनौँ भनिदिएको जस्तै तपाईँले पनि के हुन्छ भने अहिले तत्काल हेर्दाखेरि तिनवटा कम्पिटिसन छ, तर प्रचण्डको ग्रुपले के गर्छन् होइन, त्यो पनि जे पनि हुनसक्छ, अथवा काङ्ग्रेसले के गर्छ, किन काङ्ग्रेसको गगन थापाले यो दुइटैलाई हराउनु पाएदेखि म स्योर प्रधानमन्त्रीको क्यान्डिडेटमा हुन्छु भन्ने लागेको पनि हुनसक्छ उसलाई।
हजुर।
फेरि केपी ओली र बालेनलाई हराएर गगन थापाले जित्यो भने त गगन थापा स्योर सर्ट प्रधानमन्त्रीको रूपमा देखिने भयो नि त। अनि त्यो भयो भने उनीहरूले काङ्ग्रेसले पनि यो दुइटालाई हराउने गरी माटोलाई जिताइदिउँ भन्न पनि सक्छन्। हेर्नुहोस् है, माटोको एउटा सिट बढ्दाखेरि काङ्ग्रेसलाई घाटा छैन, तर त्यो दुईवटा क्यान्डिडेट प्रधानमन्त्रीको उम्मेदवार कोही उठ, कोही चाहिँ दावेदार कोही जित्यो भने त फेरि के हुन्छ नि, यहाँ समग्र रूपमा घाटा हुन्छ काङ्ग्रेसलाई फेरि होइन। अब यो सबै हेर्दाखेरि त्यो काङ्ग्रेसले पनि केही सोचिरहेकै होला। त्यो भएपछि तपाईँले के, तर चुनाव प्रचार गर्ने कुरा हो, केपी ओलीको आफ्नो गढ हो, गाउँघर त्यहाँको सङ्गठनहरू केपी ओलीको राम्रो छ। केपी ओलीको कम्तीमा 30,000 भोट त आउँछ नै आउँछ, त्यही 30,000 32,000ले भोटको डिसिजन हुन्छ। भनेपछि केपी ओलीले हार्छन् भने कि 50,000बाट 20,000 घटाउँदा यो घटो यो घटो यो घटो गर्दा पनि 30,000 त अहिले पनि तपाईँले हेर्नु भने 32,000 समानुपातिक भोट थियो क्या त्यतिखेर, अरू पार्टीबाट ल्याएको यो पाएको भन्छ नि हामी, 32,000 समानुपातिक भोट थियो। काङ्ग्रेसको समानुपातिक भोट चाहिँ त्यो विभिन्न कारणले रासोपामा गइसकेकोले रासोपाको 9,000 कति सय भोट भए पनि, तर उसमा 11,000 समथिङ भोट भए पनि उसमा चाहिँ 19,000 भोट थियो, के अरे अलिक बढी भोट थियो त्यो समानुपातिकमा त्यहाँनिर, किनभने काङ्ग्रेसको बेला पनि त्यहाँ समानुपातिक पनि हालिदिएका थियो, त्यस्तो भएको थियो। अब यो सबै हेर्दा के देखिन्छ, काङ्ग्रेसको जति भोट आयो त्यति उम्मेदवारको त्यति समानुपातिकमा आएन क्या। त्यसो भएपछि अब यहाँ के अरे केपी ओलीको पनि समानुपातिकमा आएको भोट त धेरै घट्यो भने 2,000 घट्छ, किनभने मान्छे बायस्ड भएर गयो भन्ने कुरा सामान्य सङ्गठनले हालेको हुन्छ नि त। त्यसैले 32,000 समानुपातिकमा भएकोले 30,000 त उनको कुनै पनि हालतमा दिउँसै आउन सक्छ, तर 35,000 ल्याउनु पर्यो जित्नेले। अब त्यो रासोपाको 35,000 देखिएको छैन अहिलेसम्म, रासोपाको अहिलेसम्म देखेको 25,000को हाराहारीमा छ, त्यस्तै 25,000को हाराहारीमा माटोको पनि छ होइन। अब त्यसो भएपछि ग्रासरुटमा गएको मान्छेहरूसँग मैले कुराकानी गर्दाखेरि मान्छे अहिले पनि अलमलमा छन्। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय परिस्थिति के हुन्छ थाहा छैन, अब चुनावमा धाँधली हुन्छ कि हुँदैन थाहा छैन, किन गाउँघर त्यहाँ धेरै छ। त्यसो भएपछि के हुन्छ भनेदेखि यही भन्न सकिँदैन। जसरी मधेसीहरूले चाहिँ बालेन्द्रलाई भोट दिन्छन्, त्यहाँ मधेसी 3-4 हजार भोट छ भन्ने भनिएको थियो, तर त्यो तपाईँले हेर्नु भने योभन्दा अगाडि चुनावमा त्यो छाताले पाउनुभन्दा हरन छापले पाएको थियो क्या, त्यो हुन्छ नि सिके राउत डाक्टर जनमत पार्टीले पाएको थियो क्या।
जनमत पार्टी।
अनि जनमत पार्टी त अहिले त उग्र भएर विरोधी भएको छ बालेनको। फेरि तपाईँले हेर्नु जनमत पार्टीको सिके राउत त बालेनको पुरा विरोध गरिरहेछन्। सिके राउतको त सिके राउतले मात्रै होइन, त्यो उपेन्द्र यादवले पनि होइन उसको विरोध गरिरहेछन्। भने तिनटै पार्टीले अहिले विरोध गरिरहेछन् भनेपछि मधेस केन्द्रित दलहरू। त्यसो गर्दाखेरि बालेन्द्रको त्यो मधेसी भोटहरूको चाहिँ त्यहाँ आश नगर्नु, महोत्तरीमा भएको आश हुन्थ्यो। त्यहाँ चाहिँ मधेसीहरू फेरि त्यो के भने त्यो मधेसी समुदाय त्यहाँ चाहिँ राजवंशीहरू अथवा अरू मधेसी आदिवासीहरू त्यहाँ छन् क्या बढी। त्यसो भए त्यो भोटको आश मारै हुन्छ, दिँदैनन् त्यो हर्क के अरे उसलाई हाम्रो बालेन्द्र शाहलाई के मधेसी भएको नाताले दिँदैनन्। तर रासोपाको एउटा हुइम भएपछि प्रधानमन्त्रीको उम्मेदवार भएपछि जिताएर पठाउनु भए, एक्लै प्रधानमन्त्रीको उम्मेदवार भएको भए उनी स्योर सर्ट जित्ने थिए, तर त्यही ठाउँमा दुईवटा प्रधानमन्त्रीको उम्मेदवार भयो।
तर आम मानिसको भनाइ के छ भने हेलिकप्टर चढेर भागिसकेको मान्छेलाई किन फेरि दोहोऱ्याएर प्रधानमन्त्री बनाउने भन्ने पनि छ। हेर्नुहोस् है, हेलिकप्टर चढेर भागिसकेको मान्छेलाई किन प्रधानमन्त्री बनाउने भन्ने पनि छ।
हिजो रवि लामिछानेले भनिसक्यो लोकतन्त्रको जोबाट खतरा थियो ऊ हेलिकप्टर चढेर भागिसक्यो, अब खतरा छैन लोकतन्त्रमाथि भन्दै थिए।
हो, तर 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 के छ भने त्यो जेल तोडेर उनी जेलबाट जुन आए, चिठी दिएर आएको भए पनि जुन किसिमले मेरो विजय भयो, जलाएको खुसियाली गर्दै पुरा सान देखाउँदै यसो यसो गर्दै आइरहेको थियो नि, त्यसले चाहिँ के देखियो भनेदेखि उनी पनि दुधले धोएको चोखो चाहिँ होइन भनेर देखियो नि त। लोकतन्त्र खतरा हुनेले त्यो भयो, उसले हो उसकै दबाबले गर्दा उनी धेरै मुद्दा, सानो मुद्दामा ठुलो मुद्दा भयो, सानो घाउलाई ठुलो घाउ बनाइदिए। रविको सानो घाउ त्यसलाई ठुलो घाउ बनाइदियो कसले? केपी ओलीले बनाइदियो भन्ने त छ सबैलाई, मलाई पनि छ, तपाईँलाई पनि छ। तर त्यो सानो घाउ पनि किन उसले चाहिँ पालेर बसेको त भन्ने त प्रश्न आउँछ नि त। भविष्यमा प्रधानमन्त्री हुन चाहने मान्छेले सानो घाउ पाले, त्यसैले मौका पारेर त्यसलाई ठुलो बनाइदियो, अब के गर्नुहुन्छ? फस्नुभयो तपाईँ। त्यसैले तर तपाईँले के गर्नुहुन्छ भने तपाईँ के अरे केपी ओलीले संस्थागत भ्रष्टाचारको सुरुवात गरेका भन्ने कुरा त धेरै ठाउँमा प्रमाणित भइसकेको छ। तर कानुनले यसै छ, नेपाल कानुन कमजोर छ, कारवाही गर्न सक्दैन, टुलु टुलु हेरेर बस्छ कानुन। कानुन पनि यसो हेर्छ नि आएर, मैले झ्यापा त्यो कानुनले आएर च्यापा पक्रिने भयो त अस्ति नै चुनाव परिसक्यो केपी ओली। तर
तर अब हिजो झापामा उनी घर दैलो गर्दाखेरि त्यहाँ एकजनाले सोध्दै थिए भ्रष्टाचारको विषयमा, त्यो तपाईँहरू नेता घरमा त पैसा चल्ने भन्दाखेरि मैले भ्रष्टाचार गरेको छुइनँ, अरूले गरेको देखेँ भने कारवाही गर्ने हो, नभए मलाई थाहा दिएर गर्ने कुरो होइन भन्ने कुरा गरे। त्यस्तै नेता घरमा जलेको पैसा एआई हो भन्ने पनि भने, त्यो कस्तो डाक्टर साहब केपी शर्मा ओलीले हिजो दिएको त्यो जवाफ?
होइन, तपाईँ यसो हो कि पैसा जलेको कुरा चाहिँ तपाईँले क्वेसन सोद्धाखेरि त्यहाँ के छ भने एआई भनेको कुरा अर्धसत्य बोले क्या। केही चाहिँ पैसा जति जलेको हो नि, त्यो डलर जलेको जुन देखाएको छ नि, अनि थप त्यो डलर चाहिँ पुरा एउटा घरभरिको डलरै डलर जलेको जुन देखाएको छ नि, त्यो चाहिँ एआई हो फेरि। तर त्यहाँ नेपाली पैसा जलेको चाहिँ फेरि त्यो डलर केही जलेको, थोरै डलर जलेको त्यो फेरि एआई होइन भने आधा सत्य। त्यो मान्छेले पनि के गर्यो भने एआई पनि प्रयोग गरेर बनाएपछि भएपछि अनि भन्न सजिलो भयो उनीहरूलाई कि एआई पनि प्रयोग आखिर भएको हो नि त। तपाईँलाई म प्रमाणित, तपाईँ आफैले हेर्नुहोस् एआई हो कि टेस्ट गर्नुभयो भने त्यो आधा चाहिँ भिडियोहरूमा एआई भन्ने आउँछ, आधामा चाहिँ अर्ग्यानिक भन्ने आउँछ, अनि अर्ध सत्य कुरा भयो नि त। अनि मान्छेले पनि के भने अब तपाईँले अहिले हेर्नुहोस् त, रवि लामिछानेको बारेमा होइन हौ हस्पिटलमा हुँदाखेरि अर्को खुट्टा अनि यहाँ आउँदा अर्को खुट्टामा ब्यान्डेज लगाएको छ भने आयो हेर्नुहोस् है। तर त्यो मान्छेहरूलाई के थाहा छैन भने रवि लामिछानेको हस्पिटलको त्यो फोटो नै थिएन, एआईले बनाएको फोटो थियो। अनि त्यो एआईको हो, यो चाहिँ ओरिजिनल हो, त्यही भएर दुइटा खुट्टा देखिएको हो भन्ने कुरा हामी त भन्दैछौँ, हामी त उकाल्नु छैन नि त। रविकोलाई त्यो कुन खुट्टा, यो खुट्टा र त्यो खुट्टामा तैँले किन गरिस् भन्ने कुरा उसको गल्ती नै होइन। त्यो अर्को खुट्टाको कसै उनका समर्थकको कसैले एआईको बनाएर हालिदिएका थिए, जुन चाहिँ मिस्टेक थियो, उनीहरू थाहा भएन कुन खुट्टामा घाउ छ भने एआईले बनाइदियो हालिदिए। अब अहिले त्यही एआईको ल्याएर अहिले ओरिजिनल ल्याएर बिल्ला त गर्नु पाइँदैन नि त। बिचरा खुट्टा दुखेको छ, घाउ छ, हस्पिटल भर्ना भएको छन्, दुख्दा दुख्दै पनि गएको छन्, सङ्घर्ष गरिरहेछन्, उसले पनि सङ्घर्ष गर्ने अधिकार त छ नि त, कानुनी फेस गरिरहेको छ नि त। हामीले सबै ठाउँमा उनलाई गाली गर्नु हुँदैन के। त्यहाँको जनताले उनलाई मन पराएर जिताउँछन् भनेदेखि हाम्रो के को टाउको दुखाइ? मान्छे गलत हुन् तर अरू पुरानो नेताभन्दा ठिकै हुन्। फेरि त मेरो तिन चार मेरो चाहिँ के कन्डिसन के छ भनेदेखि नि, उनी एकदम दुधले धोएको चोखो होइनन्, तर केपी ओली अथवा अरू बुढा नेताभन्दा कम खुरापात गर्ने मान्छे हुन् होइन। अलिकति खुरापात गरे, अब त्यो खुरापात के भने नागरिकताको खुरापात, त्यस्तो नागरिकता त हजारजना छ यहाँ छ, दुईवटा नागरिकता भएको नेपालमा। व्यवहारतामा हेर्ने हो भने तपाईँले जन्ती जाँदाखेरि 51 जनाभन्दा बढी जान पाइँदैन भन्ने नियम त बनाएको छ नि, तर मान्छे 300 लिएर जान्छन्, त्यसलाई कारवाही हुँदैन। तर राजाको पालामा के गर्यो भने 51भन्दा बढी लाने कारवाही गरेको घटनाहरू थियो क्या यहाँनिर। अब कहिले त कुनै कानुन सक्रिय हुन्छ, कुनै कानुन निष्क्रिय हुन्छ। ऊ गृहमन्त्री बन्ने भएपछि उसको कानुन सक्रिय भयो, कमजोरी खोजेर गएर सक्रिय भएको मात्रै हो। त्यही अरू जसले त्यो मुद्दा हाले तिनीहरूकै मान्छेहरूको आफन्तहरूको दुईवटा नागरिकता भएर बसिरह होला। अब तर कसले हेर्ने यहाँनिर होइन। त्यसपछि हामी किन हामी बठ्याइ गर्नेहरूको पछि लाग्न खोजेको हुँदैन क्या। हो रियालिटीमा उनको अब मान्छेले के भन्छन्, रविलाई अहिले अदालतले कारवाही गरेको छैन त्यसरी रवि दोषी होइन भन्छन् के। अरे बाबा, रविलाई अदालतले कारवाही गरेर दुईवटा नागरिकता भनेर उनको संसद पद चैट भएको होइन, दोषी त एकपल्ट प्रमाणित भइसक्यो हो नि त। अहिलेको मुद्दा चलिरहेको मुद्दामा दोषी भन्ने कुरा प्रमाणित भएको छैन, तर एउटा मुद्दामा दोषी प्रमाणित भएर उनको पदै चैट भइसकेको अवस्था होइन र। अनि उनी दोषी नै होइन भनेर अहिले फेरि कसरी चोखिन खोज्छन्, त्यो चाहिँ फेरि गल्ती छ। मैले हेरिरहेको छु, त्यहाँ भिडियो हेर्दैछु, कहाँ अहिले अदालतमा चलेको मुद्दामा तपाईँ दोषी भन्न पाउनुहुन्छ भने ऊ दोषी होइन भन्छन्। अरे बाबा कति बेकुफहरू छन् त्यहाँनिर, अदालतमा चलेर फैसला भइसकेको मुद्दा पनि छ नि त नागरिकताको, त्यसमा उसलाई दोषी ठहराइसकेको छ त। अनि
दोषी ठहराइसके, कारवाही पनि भोगिसके, नयाँ नागरिकता पनि लिइसके।
भइसक्यो भनेपछि दोषी लिइसके, तर दोषी त हो रहेछ नि त आखिरमा, एउटा त लुकाउनु खोजेको रहेछ नि त उनले, अथवा नियमभन्दा विपरीत गरेको रहेछ नि त।
अँ।
तर त्यो नियमभन्दा विपरीत गरेकोमा पैसाको त्यहाँ खाएको होइन, तर नियम उल्लङ्घन गरेको, भ्रष्टाचार गरेको होइन, तर नियमको उल्लङ्घन त उसले पनि गरेको भन्ने त हो नि त।
भ्रष्टाचार गरेको होइन।
अनि एकपल्ट नियमको उल्लङ्घन भइसकेपछि अनि हामीले फेरि उसलाई गरेको छैन भनेर भन्न पाइँदैन, गरेको छ तर भ्रष्टाचारको केस चाहिँ प्रमाणित भएको छैन, तर नियम उल्लङ्घन गरेको केस त प्रमाणित भइसक्यो। त्यो दुइटैलाई हामीले विश्लेषण गर्नुपर्छ क्या बिचमा भएर। अब यसो भइसकेपछि एउटाले सोध्यो हिन्दू, तिमी हिन्दूवादी हो कि होइन भनेर सोध्दै थियो त्यहाँनिर उसको क्षेत्रमा। एउटा उम्मेदवारले नै रासोपाको उम्मेदवारले कति राम्रो जवाफ दिएछ, संविधानमा हेर्नुहोस् त, त्यहाँ सनातनदेखि चलिआएको धर्मको संरक्षण भन्ने बुझिन्छ भन्ने लेखेको छ त। त्यो हामी सनातनी उसलाई संरक्षण गर्ने टिका लागेको के, धर्मनिरपेक्ष मान्छौँ, तर त्यही संविधानमा धर्मनिरपेक्ष भन्नाले संविधानदेखि सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्नु भनेकोले यो टिका लाग्यो के मन्दिर गएको के भनेर उसले कति मिठो जवाब दिन्छ क्या। तर अब रिस उठ्नेलाई रिस उठाइरहेको हुन्छ होइन, तर उसको तर्क ठिक हो नि त, त्यो त तर्क ठिक हो कि त के अरे राज्यले मान्ने र व्यक्तिले मान्ने कुरा फरक हो नि त। राज्यले मान्नेमा धर्मनिरपेक्ष भनिरहेछ, तर त्यही पनि राज्यले के भन्छ, राज्यले धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्नुपर्छ राज्यले भने त्यहाँ लेखेको छ है। अब हामी चाहिँ के भन्छ भने हिन्दू राष्ट्र नभए पनि धर्म सापेक्ष हुनुपर्छ भन्ने कुरा हो क्या। धर्म सापेक्ष किराँत बौद्ध अथवा सनातनदेखि चलिआएको सनातन धर्म, वैदिक सनातन धर्मको धर्म सापेक्ष नेपाल अधिराज्य हुनुपर्छ भन्ने हाम्रो माग हो। तर त्यहाँनिर काइते तरिकाले लेखिदिएको छ, किनभने डिक्सनरी पल्टाएर हेर्दा पनि मिस्टेक छ त्यहाँनिर, किन संविधानमा धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण भन्ने हुँदै हुँदैन, तर त्यो लेखिदिएको छ। अब त्यसैलाई दलिल लिएर कुरा गर्दा त लेखेको अनुसार त्यो रासोपा उम्मेदवारले भनेको ठिक हो नि त। त्यसैले हामीले के देख्छौँ भनेदेखि रासोपाको सुन्यो भने रासोपा पार्टी गलत होइन, पार्टी राम्रो हो। रासोपा पार्टीभित्रका केही मान्छेहरू चाहिँ त्यहाँ गलत छन्, गाई काटेर खानुपर्छ भने भनेकै हुन्, मान्छेले ढाँट्न पाइँदैन। अहिले हेर्नुहोस् है, कसैको ग्रिन कार्ड, कसैको के घचाक घुचुक मुद्दा परेको यताउता, अहिले कारबाही फटाफट निक्लेछ। तर के चस्मा त्यस्तो त छैन नि त हाम्रो रवि लामिछानेसँग कि यसो हेर भ्रष्टाचारी हो कि होइन थाहा पाउनु त हुँदैन। अब कानुनी प्रक्रियामा गएपछि कारबाही हुन्छ नि, हुन्छ भने हुन्छ कारबाही कानुनमा गयो भने, तर अब आइरहेको छन् भने त टिकटै नदिने भने त हुँदैन, थाहा हुँदैन, उनीहरूले लुकाएका हुन्छन्। त्यसैले गर्दा म रासोपा पार्टीलाई पनि गल्ती देख्दिनँ यसमा चाहिँ। संस्थागत रूपमा आउने मान्छेहरूको व्यक्तिगत गल्तीको कुरामा पार्टीले जिम्मा लिन मिल्दैन। पार्टीमा आइसकेपछि उसले गरेको गल्ती हो भने फेरि पार्टीले त्यसमा चाहिँ कारबाही गर्नुपर्ने हुन्छ। पुरानो गल्ती पनि त्यही रासोपा थोपर्ने काम गर्नु चाहिँ यो गलत हो, यो चाहिँ म त उसलाई भन्छु। तर अब रासोपाले रवि लामिछानेलाई उठायो, तर रवि लामिछानेले शपथ ग्रहण नै गर्न पाउँदैनन् नि फेरि। त्यहाँ अर्को मिनाजी भन्ने उठ्नु भएको रहेछ, उहाँ पनि सशक्त उम्मेदवार हुनुहुँदैछ। यसपालि चाहिँ मिनाजीसँग उहाँ कम्पिटिसन हुने भन्ने देखियो। तर अब कम्पिटिसन भने त्यहाँ हामी त फिल्डमा गएर हेरेका छैनौँ, समर्थकहरूले यताउता केही गर्लान्। एउटा कमजोरी चाहिँ उनको के भयो भने रविको कि शपथ ग्रहण गर्न पाइँदैन भन्ने जुन हल्ला भएको छ नि, दुई तिनजना वरिष्ठ वकिलहरूले त्यो भनी पनि रहेछन् क्या, त्यो कानुनले यसो हुन्छ उसो हुन्छ, उठ्न पाइयो जित्न पाइयो, तर त्यहाँ शपथ ग्रहण गर्न पाइएन। तर त्यसो भने जेल परेको रमेश के अरे रेशम चौधरीलाई त ल्याएर शपथ ग्रहण गराएर फेरि जेलमा हालेको थियो। त्यो होइन, जेलबाट ल्याएर संसदमा ल्याएर, जेलबाट पुलिससहित संसदमा लिएर आए, संसदभित्र छिराए, संसदमा शपथ ग्रहण गराए, अनि फेरि जेलमा लगेर राखे।
जेलभित्रै शपथ गराएको होइन? अँ।
यो चाहिँ कुन कानुनले भएको थियो? अनि शपथ ग्रहण गर्न ऊ जेलभित्र भएकोले शपथ ग्रहण पाउने, रविले शपथ ग्रहण गर्न किन नपाउने? है, यहाँ कुरा आयो क्या मेरो चाहिँ, किन मेरो छोटो कानुनको मलाई त्यति ज्ञान छैन, तर नजिर त छ नि त। रेशम चौधरीलाई जेलबाटै ल्याएर शपथ ग्रहण गराएर लगेर फेरि जेलमा हाल्न पाइने भनेदेखि यिनीहरू त जेलमै छैनन्, बाहिरै बसेर मुद्दा लडिरहेछन्, यिनले शपथ ग्रहण गर्न किन पाउँदैनन्? लक्ष्मी चौधरी, लक्ष्मी महतो भन्नेले, लक्ष्मी महतोले चुनाव जितेर आयो, कसैले उजुरी हाल्दैनन्, त्यतिकै सल्टे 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 आयो, तर उसले शपथ ग्रहण त गर त, शपथ ग्रहण त गरेको थियो।
लक्ष्मी महतो।
शपथ ग्रहण गरिसकेपछि नि पक्राउ गर्न खोज्यो फेरि पुलिस, हेर्नुहोस् है फेरि। अनि भनेपछि त उसलाई त पक्राउ पुर्जी पनि छैन। लक्ष्मी महतोको त पक्राउ पुर्जी थियो, भेट्टा पनि पक्रिँदै थियो, पुलिसले वारेन्ट गरेको थियो, तर त्यो पनि उसले शपथ ग्रहण गरियो अरे, पछि गएर लुक्यो, फेरि पछि मुद्दा जितेर आयो भन्ने कुरा हो। तर त्यतिखेर सिचुएसन हेर्नुहोस् त, जसलाई पक्राउ पुर्जी थियो त्यसले शपथ ग्रहण गर्न हुने, जो जेलमा छ त्यसले शपथ ग्रहण गर्न हुने। रवि लामिछाने न पक्राउ पुर्जी छ न जेलमा छ, अनि उसले शपथ ग्रहण गर्न किन नपाउने? म हो उसको कुनै उसमा मेरो विरोध होला, तर अरूलाई जस्तो गर्यो त्यस्तो व्यवहार उसलाई पनि गर्नु पऱ्यो नि त। त्यसैले उसले नजिर हेर्नुहोस्, योभन्दा अगाडिको रेशम चौधरी र लक्ष्मी महतोले शपथ ग्रहण गरेको नजिर भएकोले रवि लामिछानेले पनि शपथ ग्रहण गर्न पाउनुपर्छ। वरिष्ठ वकिलहरू खोक्दै गर्नु मतलब छैन, जितेर आयो भने शपथ ग्रहण बकाइदै गराउनु पाइन्छ। त्यसमा हामी चाहिँ गलत भयो भन्ने भन्दैनौँ।
जस्तो डाक्टर साहब, यही अस्ति चुनावको भेटघाट घर दैलो कार्यक्रमकै दौरानमा बालेन शाहले झापामा भनेको थिए, यहाँको सुकुम्बासी र काठमाडौँको सुकुम्बासीको समस्या फरक हो, मैले समाधान गर्न खोजेको थिएँ तर व्यवधान भयो भन्दै थिएँ। अहिले त्यसै विषयमा यहाँ काठमाडौँ सुकुम्बासीहरू चाहिँ यहाँ चाहिँ बालेनले गएर झापामा झुट बोले, हामीलाई ढाँटे भन्ने किसिमको अभिव्यक्ति दिइरहेछन्। कसरी हेर्नु भएको छ बालेनले भने विषय सुकुम्बासीको सन्दर्भमा?
हो, सुकुम्बासी बालेनको कुरा एकदम जायज छ। बालेनले केही ढाँटेकै छैनन्। बालेनले त्यो खोला भएको कारणले खोलाको बाढी आएर कहिलेकाहीँ त्यो बाढीले बगाएको त हामीले देखेको छौँ नि त।
देखेको छौँ।
बगाएको मान्छे कहिले त हाम्रो एकजना पत्रकार त खोलाले बगाएर लगेर कति मरे, बलराम बानिया खोलाले बगाएको होइन त, थाहा छ नि तपाईँलाई त। खोला बलिया भने एउटा सचेत पत्रकारलाई त बगाएको छ, जस्तो घरमा राति सुतेको बाढी आयो भने के हुन्छ हालत होइन भन्नु त बगाउँछ। अब त्यो बगाउने ठाउँभन्दा अलि माथि बस्नु पर्यो भनेर तपाईँलाई अझ यो घटनामा मलाई यसमा चाहिँ सबभन्दा धन्यवाद चाहिँ उसलाई दिनुपर्छ कि बाबुराम भट्टराईलाई। बाबुराम भट्टराईले के गरेको थियो भने, अलिक इन्डियाको पनि बुझेको छैन, इन्डियातिर पनि छ क्या त्यो, त्यस्तो मान्छेहरूलाई बस्नको लागि नि, त्यो सुकुम्बासी मान्छेहरूलाई बस्नको लागि कोलोनी स्टाइलको क्या घरहरू बनाएर दिन्छ क्या सरकारले, अनि त्यहाँबाट त्यहाँ सिफ्ट गरिदिन्छ क्या। अनि पछि उसले त्यो तिर्न सक्ने हो भने जति पैसा तिर्न सक्छु भने तिर्ने लिने, नत्र भने छोडिदिने। फेरि पछि कमाउनु थाल्यो भने तिर्ने, कमाउनु नसक्यो किनकि ट्याक्स तिरेको देखिन्छ नि त। यतिसम्म कमाउनु सक्यो भने उसले तिर्नुपर्छ, नतिर्नुपर्ने भन्ने एउटा एग्रिमेन्ट गरेर हुन्छ। अनि पछि उसको छोराछोरी यताउता कमाउनु थाल्यो भने त्यहीँ बस्नुपर्ने भयो भने कतिले के गर्छन्, हामी यहाँ बस्दैनौँ, यहाँ सर्छन् सर्छन् पनि भन्छ, आफ्नै किनेर बस्छ नि त, मान्छेको व्यक्तिगत स्वतन्त्रता हो नि त। यहाँ बाबुराम भट्टराईले के गरेर थाहा छ, घर बनाइदिएको छन् हौ सर। त्यो घरको तपाईँले गएर फोटो खिचेर हालिदिनु न बरु, त्यो घरमा जाने त्यो थापाथलीकोहरूलाई घर बनाइदिएको हो, त्यहाँ गएर बस्छ भने यिनीहरू बस्नै मान्दैन त्यहाँनिर, अनि यहीँ चाहियो भने त्यसरी कसरी हुन्छ? त्यसमा चाहिँ बालेन्द्र शाहको एकदम ठिक थियो। बरु त्यतिखेर रवि लामिछाने गृहमन्त्री हुँदा बालेन्द्र शाहलाई सहयोग गरेका थिएनन्, अहिले दुवै एक ठाउँ आए। त्यतिखेर चाहिँ रवि लामिछानेले उल्टो कुरा गरेको थियो संसदभित्रै, हामी हेर्दैछौँ एक्कासी कहाँ हामी सहयोग गर्न पठाउने हो र, हामीले त अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ भनेर बालेन्द्रको प्रहरीहरूले कुटाइ खाएको थियो त्यतिखेर, नगरपालिकाको टाउकै फुटेको थियो, ढुङ्गाले हानेको त भिडियो देखाइरहेको थियो होइन, झन्डै मारेको थियो त्यो एउटा महिला नगर प्रहरीलाई त। त्यो चाहिँ अति गरेको थियो त्यहाँको सुकुम्बासीले भनेको। भरे ती सुकुम्बासीहरू फेरि नेताहरू रहेछन् एमालेका, तिनीहरू कोटेश्वरमा घर पनि रहेछ, त्यो ढुङ्गा हानेको त कोटेश्वरमा घर पनि रहेछ, त्यहाँ पनि उसले चाहिँ अब भने सुकुम्बासी चाहिँ हाम्रो ग्रुपमा बनाएको एमाले भएकोले त्यो बालेन्द्रलाई दुःख दिएको रहेछ। अब त्यस्तै गरेर अहिले त्यहाँ के छ, झापामा पनि फेरि त्यही एमालेको भोट ब्याङ्क त्यो सुकुम्बासी बस्तीमा गइदिएपछि त के भन्ने। अब मैले भनेको मलाई के भन्छ भने तपाईँले बालेन्द्रजीलाई मेरो अनुरोध के छ भने तपाईँले त कम बोल्नुहुन्छ, कम बोले पनि तपाईँले के गर्नुहुन्छ भने तपाईँको साथीहरू होलान्। यहाँ काठमाडौँमा सुकुम्बासीलाई बस्न बनाइदिएको घर खाली छ, ती सुकुम्बासी त्यहाँ जाँदैनन् भनेपछि आम जनताले के भन्छ, कस्तो रहेछ सुकुम्बासी, किन त्यहाँ गएन भन्छ नि त। त्यो घर पनि देखाइदिनुहोस्, यताको त्यो कहानी पनि ल्याउनुहोस्। र तपाईँले के गर्नु, दमकमा सुकुम्बासीहरूलाई तपाईँले बस्नको लागि त्यही दमकमै कति सय बिघा जग्गा उद्योग खोल्नलाई भनेर केपी ओलीले ठिक्क पारेर राखिदिएको सरकारको जग्गा छ। त्यो जग्गाको एउटा छेउमा कि त्यहाँ त भरे तपाईँहरू पार्टी जितेर आउनुभयो भने, प्रधानमन्त्री हुनुभयो भने, अथवा तपाईँको पार्टी कुनै मन्त्री भयो भने, अथवा तपाईँहरू काङ्ग्रेस र राजसभा मिलेर गगनलाई नै प्रधानमन्त्री मानेर जानुभयो, जे होला विकल्प त्यहाँ विभिन्न छ, त्यो केही भए पनि तपाईँहरूले गएपछि हेर्नुहोस् त्यो सुकुम्बासीलाई त हामीले व्यवस्थित ठाउँ त राख्नु पऱ्यो। कहाँ राख्ने भन्दाखेरि जहाँनिर जागिर पाउँछ त्यहाँ राख्नु पऱ्यो। अनि जागिर पाउने कहाँ त भने त्यहाँ औद्योगिक क्षेत्र बनाउनु खोज्दैछ दमकमा त्यत्रो। त्यहाँ औद्योगिक क्षेत्र बनाउँदाखेरि पहिलेदेखि नै बरु त्यहाँ के गर्ने, त्यो सुकुम्बासी बस्तीलाई लगेर त्यहाँ एउटा छेउमा कोलोनी बनाएर राखिदिने, त्यहाँको उद्धारै हुन्छ। त्यो खालि 4 नम्बर क्षेत्रको मात्रै होइन, के 5 नम्बर क्षेत्रको मात्रै होइन, झापाभरिका सुकुम्बासीहरूलाई ल्याएर त्यहाँनिर कोलोनी बनाएर राखिदिनु भयो भने कति बिघा खर्च हुन्छ त्यहाँ कोलोनी बनाउन, होइन र? अनि त्यसो भइसकेपछि के हुन्छ, त्यहाँ बन्ने फ्याक्ट्रीहरूमा पनि उनीहरूले काम फ्याक्ट्री बनाउनदेखि काम गर्छन्, फ्याक्ट्रीमा पछि गएर सिप सिकेर त्यहाँ काम गर्छन् भने एउटा ठुलो समस्या नमुनाको रूपमा प्रयोग हुन्छ क्या। हर्क साम्पाङ प्रधानमन्त्री पनि यो गरिदिन्छन् फेरि, हेर्नु मैले हेरेको थिएँ, हर्क साम्पाङ हुने हो भने प्रधानमन्त्री त्यो सुकुम्बासीहरूलाई त्यही फिल्डमा लगेर राखिदिएर त्यहाँनिर कोलोनी बनाइदिएर उनीहरूलाई श्रम गर्न लगाएर भए पनि अनि त्यहाँनिर उद्योगहरू उनीहरूले नै बरु तिनीहरूले ल यहाँ उद्योग खोल न भन्ने लगाइदिने क्या, अलिअलि सिड मनी दिने, उनीहरूले सानो सानो उद्योगहरू खोल्छन् अनि हुँदा हुँदै ठुल्ठुलो पनि गएर खोल्न थाल्छन्। त्यो त उद्योगमय हुन्छ त्यहाँनिर। हेर्नुहोस्, हामी चाहिँ के गर्छौँ भने उद्योग खोल्न चाइनिज नै आउनुपर्छ, उद्योग खोल्न भारतकै ठुलो व्यापारी आउनुपर्छ, त्यही न कन्सेप्ट खराब छ क्या हाम्रो चाहिँ। बाहिरबाट आएको ठुलो मान्छे सोध्छौँ, यहीँको मान्छेलाई हामी हेप्छौँ, श्रमलाई हेपिरहेको छौँ नि त हामीले, श्रम गर्ने मान्छेलाई हेप्छौँ। त्यो त सुकुम्बासी मान्छेले श्रम गरेर हुन्छन्, अनि श्रम गर्नेलाई हेप्ने यहाँको मानसिकता भएका नेताहरूले त सुकुम्बासीलाई के ए यिनीहरूलाई अलिअलि पैसा फाल्यो भने भइहाल्छ भन्ने, अलिअलि गफ दिए पनि हुन्छ भन्ने खालको सोचका मान्छेहरू छन्। तर हर्क साम्पाङ र बालेन्द्र चाहिँ गफ दिने मान्छे होइनन् है। फेरि म अहिलेसम्म बालेन्द्रको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छन्, तर उनले जुन काम गर्छु भनेका थिए त्यो काम उनीहरूलाई सरकारले साथ दिँदा उसले गरेका छन्। तर केन्द्रीय सरकारले साथ नदिँदाखेरि असफल भएको भने त्यही कुरा हो। हर्क साम्पाङले पनि जुन काम गर्छु भने त्यो काम गरेका छन्। त्यसैले काम गर्नेहरू दुइटै एक ठाउँमा मिल्नुपर्छ भन्ने हाम्रो आशा हो, अभिलाषा हो।
जस्तो अब यो जस्तो पुराना पार्टीहरूले यो सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाइराखे भन्दाखेरि यिनीहरूले नै विगतदेखि कहिलेदेखि अब लाल पूर्जा दिने अथवा जग्गा दिने भनेर आश्वासन बाँड्दा बाँड्दा अझै पनि त्यही परिस्थिति दोहोऱ्याइराख्दा सुकुम्बासीहरूले कतिको पत्याउने?
मैले सुकुम्बासी सम्बन्धी धेरै रिसर्च गरेको छु, सुकुम्बासीहरूको रणनीति पत्र बनाइदिएको छु हेर्नुहोस् सिरामा होइन। सुकुम्बासीहरूको बारेमा अन्तर्वार्ता गरेर रिसर्च पेपरहरू निकालेको छु मैले है। त्यसबाट के देख्छु भने नि, सुकुम्बासी आयोग जुन बन्छ नि, त्यो आयोगमा सुकुम्बासी समस्या समाधान तथा अव्यवस्थित जग्गालाई व्यवस्थित गर्ने पनि जोड दिन्छ क्या। अनि जोड्ने बित्तिकै त्यो आयोगको मान्छेले के भन्छ, पैसा कमाउनलाई अव्यवस्थित जग्गा यतिमा मिलाइदिन्छु, यतिमा तँलाई गरिदिन्छु भने त्यतातिर लाग्छ। अनि सुकुम्बासीहरूको चाहिँ पछि गर्ने भन्दा पनि त्यो सरकार ढलिहाल्छ फेरि। अनि अर्को फेरि अर्को सरकारले आफ्नो मान्छे ल्याएर हाल्छ, उसले पनि त्यो गर्छ, फेरि त्यो अव्यवस्थित जान्छ क्या हो त्यो। अनि सुकुम्बासीको मेन समस्या जुन गर्नु पऱ्यो नि, त्यो जुन जोड दिएको छ नि अव्यवस्थित जग्गालाई व्यवस्थित गराउने, त्यो नजोडिकन प्योर सुकुम्बासी मात्रै समस्या समाधान गर्ने गरी बनाइयो भने त्यो अस्ति नै समाधान हुन्थ्यो। यहाँ अर्को त्यसमा टुक्रा जोडिदिने, अनि त्यो टुक्रातिर पैसा आउने भए त्यतातिर लाग्ने गरेर अनि फेरि सरकार त तपाईँ देखिहाल्नुहुन्छ 35-36 वर्षमा 30-35 पल्ट सरकार चेन्ज भएको छ। अनि सरकार चेन्ज हुने पछि त्यो आयोग पनि चेन्ज भएकोले हविगत भएको हो नि त। स्ट्रङ संवैधानिक आयोग छैन। सुकुम्बासी समस्या समाधान गर्नलाई स्ट्रङ संवैधानिक आयोग नै बनायो भने त्यो समस्या एक वर्षभित्रमा मलाई दियो भने म समस्या, मलाई सबै थाहा छ कसरी गर्नुपर्छ भन्ने कुरा है। किन अव्यवस्थित, किन तपाईँले भूकम्पको अथवा बाढी पहिरोको जोखिमबाट बस्ने ठाउँमा पहिले त माटो परीक्षण गर्नुपर्छ, त्यो माटो बस्न योग्य छ कि छैन, घर बनाउने योग्य छ कि छैन। माटो परीक्षण गरेर तपाईँको माटो परीक्षण उसलाई देखाउने, हेर्नुहोस् यो ठाउँमा यो कमजोरी छ, त्यो यहाँ नबसौँ, तपाईँहरूले कहाँ भन्यो सरकारी जग्गा भएको ठाउँमा त्यहीँ लगेर हामी राखिदिन्छौँ भनेर सरकारी जग्गा भएको ठाउँमा लगेर राखिदिने। उनीहरूलाई अलिक सहरको छेउमा सरकारी जग्गा खोज्ने, किन जागिर गर्न जानु पऱ्यो, साइकलमा चढेर जालान्, कसै कसैको बाइक होला अरे, कोही हिँडेर जानुपर्छ होला अरे। अनि अलिक सहरी क्षेत्रहरूको छेउछाउमा लगेर राखिदियो भनेदेखि अनि त्यो उनीहरू जान्छन् नि, सिफ्ट भएर जान्छन्, किन जाँदैन, जान्छन्। त्यसो भएपछि के हुन्छ भने त्यो समस्या समाधान हुनसक्छ। मसँग त सुकुम्बासी समस्या समाधान गर्नलाई कन्सेप्टभित्र रहेर एकपल्ट राजा ज्ञानेन्द्रले पनि ल्याएको थियो भूमि ब्याङ्क भनेर। राजा ज्ञानेन्द्रको कन्सेप्ट थियो भूमि ब्याङ्क भनेर। मैले त्यसको बारेमा आर्टिकल लेखेको थिएँ। भूमि ब्याङ्क, भूमिको एउटा ब्याङ्क खोल्ने सरकारको, यहाँ यहाँ छ भने चाहिँ, अनि त्यो ब्याङ्कमा यति किता यति छ भनेर देखिन्छ नि त। अनि सुकुम्बासीहरूको प्रमाणित लिएर आयो भने, प्रमाणित भएर आयो भने त्यो सुकुम्बासीले यो भूमि ब्याङ्कभित्र तिमीहरू कहाँ अट्छ त, 15-20 जना 50 जना टोली बनाउने, एक ठाउँमा बस्ती भयो। एउटा मात्रै घर बनाउँदाखेरि त्यहाँ बस्ती बसाउन अप्ठ्यारो हुन्छ, किन यति घर एउटा स्कुल चाहियो, हेर्नुहोस् है त्यहाँनिर बाटो चाहियो, बिजुली चाहियो, पानी चाहियो होइन, स्कुल चाहियो, त्यस पछाडि आएर एउटा प्रहरी चौकी चाहियो, अस्पताल चाहियो।
एउटा अस्पताल चाहियो,
यो कुरा हुने गरी गर्दाखेरि कतिजना 100 जना 200 जनाको एउटा सुकुम्बासीहरूको एउटा टोली बनाएर ठ्याक्क घर भयो, त्यो सबै कुरा त्यहाँ राखिदियो भने त उनीहरू पनि सुरक्षित। त्यस्तै पो जानुपर्छ, दुईवटा घर एउटा घर मलाई यही डगरको छेउमा चाहियो भनेर त हुँदैन नि त होइन। मान्छेले के भन्छ भने एउटा मारवाडी चाहिँ त्यो मृत्यु भएको थियो अरे, अनि त्यो यमराजले लिएर गयो अरे, चौबाटोमा लिएर गएर हजुर तपाईँलाई जहाँ जानु पनि जानु भन्ने इच्छा छ भने भन्नुहोस् भनेको छ, यताबाट स्वर्ग यता नर्क यता यस्तो भनेपछि अनि चौबाटोमा अलिकति ए मिल्छ भने मलाई यहीँ चौबाटोमा राखिदियो नि, यहाँ मेरो बिजनेस चल्छ भनेर क्या मारवाडीले चाहिँ होइन।
त्यसो गरेर होइन यहीँ राख्दैन भन्यो अरे होइन। त्यस्तो गरेर सुकुम्बासीले मलाई यहीँ बाटोमा राखिदियो भने पाइन्छ त? त्यो चुट्किलामा चाहिँ हुन्छ क्या। बाटो त विस्तार गर्नु पऱ्यो नि त, बाटो छेकेर बस्नु भएन, त्यो त उनीहरूले बुझ्छन्, त्यो त्यसको नेताहरूले बुझ्छन् त्यसलाई चाहिँ। तर बाटोमा बसिस् भनेर डोजर लगाइदिने, बस्ने ठाउँ चाहिँ नदिने, त्यसो गरेर त हुँदैन नि त। फेरि पहिले बस्ने ठाउँको विकल्प खोज्ने अनि त्यो बनाइदिने, त्यहाँनिर गएर सिफ्ट हुन्छन्, एक वर्षभित्र 2 वर्षभित्र सिफ्ट भइहाल्छन् नि। अनि प्रत्येक वर्ष डोजर लगाइरहनु त परेन, प्रत्येक वर्ष डोजर लगाइरहेको हुन्छ यहाँनिर। एकपल्ट डोजर लगाएर जान्छ अनि फेरि 5-6 महिना पछाडि त्यही घर बनाएर बस्छन् फेरि मान्छेहरू, अनि फेरि अर्कोपल्ट आएर डोजर लाउँछ भने त्यो सबैको थायी समाधान खोज्नको लागि सुकुम्बासी आयोगको संवैधानिक समिति नै बनाउनु नेपालमा आवश्यक छ। अब यसको लागि त्यो भयो भने बालेन्द्रजीले यो कुरा सुन्नुभयो भने उहाँको पनि घैँटोमा घाम लाग्ला, उहाँले पनि डोजर चलाउनु नपर्ला, नत्र डोजर त चलाएकै हो नि, उहाँले विकल्प नदिएर चलाएको हो नि त, विकल्पसहित जानु पर्थ्यो क्या। त जहाँसुकै जा भनेर पाइएन क्या, जहाँसुकै जा भनेर पाइएन, विकल्प दिनु पर्थ्यो। तर सुकुम्बासी आयोगले मलाई सहयोग गरेन भन्नुभएको छ उहाँले, त्यो पनि हो। कतिपय नगरपालिकालाई सुकुम्बासी आयोगले सहयोग पनि गरे, किन सुकुम्बासी आयोगको मान्छे कोही कहिले माओवादीको पर्थे, कहिले एमालेको पर्थे, कहिले काङ्ग्रेसको पर्थे, अनि उता स्वतन्त्र जितेको थियो भने कसले सहयोग गर्छ? स्वतन्त्र मान्छे सुकुम्बासी आयोगमा राख्ने त कुरै चान्सै छैन। त अझ कति पैसा खाने भयो तपाईँले हेर्नु, कति ठाउँमा पैसा खाएर यस्तो गऱ्यो भने उजुरी हालिरहेछ, उजुरीको उजुरी छ, चाङ अख्तियारमा होला कता होला। त्यसो भएपछि यो समस्या समाधान गर्न तपाईँले राम्रो क्वेसन उठाउनु भयो। यो समस्या समाधान गर्नलाई हर्क साम्पाङले पनि सक्छन्, बालेन्द्र पनि सक्छन्, तर तपाईँले भनेपछि पुराना नेताहरूबाट चाहिँ अब हुँदैन, किन उनीहरूले त्यसबाट पनि चुस्ने लिने मात्रै। बरु एउटा व्यक्ति उठ्नु भएको छ अहिले हेर्नु एमालेबाट, त्यो उसमा हुनुहुन्छ के अरे उदयपुरमा स्वस्तिक थापा भन्ने मान्छे उठ्नु भएको छ है अहिले। पहिले बेलुका नगरपालिकाको मेयर हुनुहुन्थ्यो। बेलुका मेयर नगरपालिकाको मेयर हुँदैखेरि त्यो रामपुर भन्ने ठाउँ छ नि, रामपुरको अथवा त्यो एरियाको जग्गाहरू हेर्दाखेरि के देख्यो भने 60%मा टोटल बेलुका नगरपालिकाभित्र बसोबास गर्ने मान्छे भोटरहरू, ती भोटरमध्ये 60% त ऐलानी जग्गामा बसेको रहेछन्। 60% बस्ती नै, 40% मात्रै नम्बरीमा बसेको रहेछन्। 60% मान्छे ऐलानी बसेको हेर्नुहोस् त कत्रो समस्या रहेछ त्यहाँ त। अनि त्यसलाई कसरी गर्ने भनेर उहाँले त्यो ड्रोनबाट फोटो खिचेर अनि त्यो मान्छेहरू त्यो अव्यवस्थित बसोबासलाई त्यसलाई 10 वर्षभन्दा बढी, 10 वर्षभन्दा अघिदेखि बसेकोलाई दिने भन्ने थियो नि त। त्यो नियममा टेकेर गर्ने भनेर उहाँले कति कति करोड भन्दै थियो मलाई, त्यो हुन्छ कन्सल्ट्यान्ट, त्यो फोटो खिचिदिने, ऊ गरिदिने, त्यो नक्सा बनाइदिने खालको मान्छेहरू खोजिदिनु, डायलग गर्दा मलाई काठमाडौँ बोलाउनु भएको थियो त्यो धेरै अगाडि। अनि मैले ओहो यो त राम्रो काम गर्दै हुन्छ जस्तो लाग्यो क्या। उहाँले गरेको त्यो अनुभव छ नि, तर त्यो उहाँले पुरा गर्न सक्नु भएन, किन गर्दा गर्दै उहाँको पनि अर्कोपल्ट अर्को चुनाव जित्यो त आधा देश, तर प्रगति उहाँले गरेको 60-65% 70% पुगिसकेको छ, 30% चाहिँ काम बाँकी छ। संवैधानिक आयोग बन्यो भने भूमिको त्यो समस्या समाधान हुनसक्छ। गणतन्त्रमा मान्छे इम्पोर्टेन्ट हो क्या, जङ्गल इम्पोर्टेन्ट होइन। रुख बिरुवा भन्दा पनि मान्छे इम्पोर्टेन्ट हो। यहाँ त के हुन्छ भने रुख बिरुवा सडेर जाओस् तर त्यहाँनिर छुन पाउँदैन मान्छेले। यो जुन नियम बनाएको त्यो नियम चाहिँ अतिरञ्जित नियम छ क्या गणतन्त्र। तर प्रचण्डले पनि भनेको थियो क्या, गणतन्त्रमा मान्छे इम्पोर्टेन्ट हो।
मान्छे इम्पोर्टेन्ट त हो। अहिले हर्क साम्पाङ पनि चुनावी अभियानमा लागिरहेका छन्। उनी चुनावमा भोट माग्दा जाँदा काहीँ उनको विरोध भए जस्तो पनि देखिन्छ। के हो हर्क साम्पाङको कतिपय ठाउँमा अलिकति असन्तुष्ट पनि देखिन्छन्। के हो हर्क साम्पाङको चुनाव अभियानको यो क्रममा देखिएको विषय?
होइन, तपाईँलाई होइन यसो हो, असन्तुष्ट पनि उनीहरू, किन असन्तुष्ट मान्छेले गलतलाई गलत भनिदिन्छन्, उसले सहीलाई सही भनिदिन्छ। सत्य बोल्ने मान्छेको मान्छे अलिकति दुश्मनी हुन्छ, तर ती मान्छेहरूले पछि असन्तुष्टि देखाएको चाहिँ तपाईँले यो किन गरिदिनु भएन भन्ने हो, अधिकार खोजेको मात्रै हो। तर उहाँले गरेको कामहरूको सन्तुष्टिको धेरै कुराहरू छ क्या, असन्तुष्टिको एउटा दुइटा छ मान्छेहरू आएको, तर सन्तुष्टिको 98%ले सन्तुष्टिकै कुरा गरेर म त गएर फिल्ड गरेर हेरेर आएको छु। मैले के देखेको छु भनेदेखि हर्क साम्पाङको पूर्वमा जस्तो तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ स्वयं खोटाङ भोजपुर, त्यस पछाडि आएर त्यो मोरङको 1 नम्बरमा शान्तिजी उठ्नु भएको छ, शान्ति पाखरिन लामा होइन। अनि त्यस पछाडि आएर त्यही हाम्रो केपी ओलीलाई हराउन उठ्नुभएको समीर तामाङजीहरू, यिनीहरूको चाहिँ कन्फर्म 5-6वटा सिट त्यहाँनिर पूर्वमै कन्फर्म छ।
समीर तामाङ।
काठमाडौँमा तपाईँले हेर्नुभयो भने काठमाडौँको नेवार समुदायको मान्छेहरू अहिले रुष्ट छन्। तपाईँले एकदम इम्पोर्टेन्ट राखिदिनुहोस् है, काठमाडौँको नेवार समुदायका मानिसहरू काठमाडौँको 6, 7, 8, 9, 10 यो क्षेत्र छ नि, काठमाडौँको 6, 7, 8, 9, 10 यो क्षेत्रमा नेवारहरूको वर्चस्व छ।
तर नेवारहरूको उम्मेदवार न एमाले उठाएको छ, एउटा उठाएको छ माओवादले। हेर्नुहोस् है त्यहाँनिर उसलाई सायामीलाई हो, सुमन सायामी तारै छाप भए पनि उहाँ जित्ने सम्भावना बढेर गएको छ है।
सुमन सायामी।
उपत्यकामा तारा छापले दुई ठाउँमा जित्दैछ भन्ने पनि यहाँ उनीहरूले विश्लेषण गरिरहेछन्। पहिले स्विप भएको थियो नि त, अहिले त्यस्तो भनेपछि के हुन्छ भने व्यक्तित्वको आधारमा जित्ने क्या, त्यो सिद्धान्त माओवाद भन्ने सिद्धान्तले अब जित्दैनन्। अब जित्ने भनेको उनीहरूले व्यक्तिगत रूपमा समाजमा कति काम गरेको छ भनेपछि मैले के देखेको छु भने तारा छापबाट अथवा नेपाली कम्युनिस्ट पार्टीबाट उठ्ने धेरै उम्मेदवारहरू यस्ता पनि छन् जो समाजमा भिजेका छन्, समाजले मन पराएका मान्छेहरू पनि छन्। त्यो उनीहरू तारा छाप भयो अथवा प्रचण्डको मान्छे हो त्यही भएर भोट दिने भनेर जित्ने होइन। उनीहरू चाहिँ उनीहरूले गाउँघरमा व्यक्तित्व बनाएका छन् जुन सामाजिक कामहरू गरेर, त्यसको आधारमा धेरै मान्छेहरू उनीहरूको पनि जित्दैछन् है। त्यो फेरि हामीले अब मार्क्सवाद, लेनिनवाद अब काम अब किताबमा मात्रै रह्यो, व्यवहारमा यहाँ लागू गर्नु कसैले सक्दैन माओवाद तिनटै कुरा। तर केही मान्छेहरू त्यसैको बुइ चढेर भए पनि तर व्यक्तिगत कामहरू गरेर सिद्धान्त चाहिँ माओवादको बोक्ने अथवा मार्क्सवादको बोक्ने, तर व्यवहारमा त्यो नगरे पनि सामाजिक गतिविधिहरूमा चाहिँ समाजसेवी भएर बस्ने मान्छेहरूले चाहिँ चुनाव जित्न सक्छन् है यहाँनिर। त्यही समाजसेवी भएकै कारणले अहिले हेर्नु, अहिले नेपालमा यसपालि चाहिँ काङ्ग्रेसको बिपीवाद भएर भोट पाउने होइन, सुनिल शर्माले काङ्ग्रेसको बिपीवाद भएर जित्ने होइन क्या, सुनिल शर्माले आफूले गरेको योगदान छ त्यसले गर्दा जित्ने हो। गगन थापाले पनि काङ्ग्रेसको बिपीवाद भएर जित्ने होइन। त्यो गगन थापालाई त्यहाँको त्यो छ नि वीरेन्द्र र सुरेन्द्र सिंह भन्ने मान्छे, तिनीहरूको लगानीले गर्दा जित्ने मात्रै हो उसले, हेर्नु है, सिद्धान्तले जित्ने होइन। त्यस्तै त्यो रविको मान्छेहरू पनि त्यो सिद्धान्त यो भयो त्यो जित्ने भन्ने होइन, कोही सामाजिक काम गरेको थियो जित्ने मात्रै हो। सिद्धान्तले जित्ने भनेको यसपालि एउटा मात्रै छ, त्यो हर्क साम्पाङको पार्टी। हर्कवाद भन्ने छ नि त्यो मान्छे जोसुकै एबिसिडी उठेको होस् तर यो हर्कवाद हो, यसको सिद्धान्त यो छ भने त्यो सिद्धान्तलाई हर्कको अनुहार, हर्कवादको अनुहार हेरेर श्रम, प्रकृति, संस्कृति अनि प्रविधि भनेर जुन छ नि, श्रमका विभिन्न चरणहरूमा गर्ने, श्रम गर्ने, श्रमदान पनि गर्ने भनेर यसरी जाने जुन अहिले काठमाडौँ भ्यालीमा तपाईँले खोला नालामा हेर्नुहोस्, पश्चिमतिर जहाँ पनि तपाईँले हेर्नु भने अहिले तिनीहरू ड्रेस लगाएर त्यो श्रम गरिरहेको देख्नुहुन्छ। भने यसले चाहिँ के गर्छ है भन्ने भएपछि त्यो सिद्धान्तभित्र एउटा भन्ने हर्क साम्पाङको मात्रै हो सिद्धान्तको आधारमा भोट दिने, अरू कुनै पार्टीले यसपालि नेपालमा सिद्धान्तको आधारमा भोट माग्यो भने पाउँदैन। यो चाहिँ के त्यही भएर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद दिनु। कम्तीमा यस्तो सिद्धान्तको खडेरी परिरहेको बेलामा एउटा सिद्धान्त प्रतिपादन गरेर ल्याइदिए जसलाई कसैले पनि औँलो ठडाउन सकेको छैन। यसमा यो खराबी छ भने कसैले भन्नै सकेको छैन, भनेर देखाइदिनुहोस् त कसैले। सुरेन्द्र केसी सरले पनि त्यो राम्रै हो भन्नुभएको छ होइन। तपाईँले हेर्नु त्यो हाम्रो दीक्षित सर डक्टर के अरे सुन्दरमणि दीक्षितले त्यो राम्रै भन्नुभएको छ। जसले पनि राम्रो भनेको छ। इभेन त्यो तपाईँले हेर्नुभयो भने राजुजी हुन्छ नि त्यो रासोपाबाट उठेका महानगर पहिले परपर हो, उहाँले पनि त्यसलाई समर्थन नै गर्नु राम्रो हो यो भन्नुभएको छ है।
महानगर पढ्ने।
भने सबले विरोध गर्नु, त्यसलाई विरोध गर्न कसैले सकेको छैन उहाँको सिद्धान्तलाई। त्यसो भएपछि यसपालि समानुपातिकमा त वार वार त्यो हर्कवाद मान्नेहरूको सिद्धान्तका कारण भोट पाउनेवाला छन्। पहिले माओवाद भनेर पाएका जस्तै सिद्धान्त 64मा यसपालि हर्कवाद भन्नेले पाउँछन्। अरू पुराना वादहरू त जनताको बहुदल जनवाद भनेको मदन भण्डारीको त्यो जनताको बहुदल जनवाद भनेर कसैले भोटै पाउँदैन। पाउने गरी व्यक्तिगत उनीहरूको जुन छ समाजमा लगानी त्यसको आधारमा पाउने हो। अब यो भइसकेपछि के देखिन्छ, तर काठमाडौँमा तपाईँले हेर्नुभयो भने पहिले पहिले 5वटा कि 4वटा सिट जितेको थियो उसले, रासोपाले, त्यतिखेर कन्डिसन अर्कै थियो। तर यसपालि तिनीहरूको के भन्छ नि रासोपाको जित्ने मान्छेहरू यहाँनिर देखिएन काठमाडौँ, मैले हेरिसकेँ। अब तोसीमा पनि गडबड छ, उता पनि गडबड छ, कम्पिटिसनमा भए तर यहीँ स्योर सर्ट जित्ने हल्ला जुन छ नि त्यो गयो। बरु व्यक्तिगत आधारमा काङ्ग्रेसले उठाएको के उम्मेदवार राम्रा छन्, एमाले उठाएको के राम्रा छन्, अथवा त्यो त नेपाली कम्युनिस्ट पार्टीले उठाएको पनि व्यक्तिगत व्यक्तित्वको आधारमा केही मान्छे राम्रो छन्। अब व्यक्तित्वमा गयो, त्यसले गर्दा यस्तो बेलामा चाहिँ यो पार्टीको लहर लागेको छ भन्ने कुरा गलत हो। बरु लहर लागेको छ भनेदेखि मान्छेले कम आकलन गरिरहेको हर्क साम्पाङ मात्रै लहर लागिरहेछ अहिले। तपाईँ पनि पत्याउनु हुन्न होला तपाईँले, तर तपाईँले हेर्नुभयो भने यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर सन्तोषी माताको एउटा गीत छ क्या, त्यस्तै भएर अहिले के देखिन्छ, मैले दार्चुला हेर्छु, बैतडी हेर्छु, कता हेर्छु, उता हेर्छु, डोटी हेर्छु, हर्क साम्पाङका मान्छेहरू त मान्छे पहिले राई के किराँत मात्रै भन्थ्यो होइन। मैले अस्ति एउटा नयाँ कुरा गर्दैछु, नेपालमा कति सय वर्ष किराँत वंश शासन गर्यो, किराँत वंशले शासन गर्नै नपाउने भन्ने हुन्छ तपाईँलाई थाहा छ?
जनताले के बुझ्नु पर्यो भनेदेखि नेपालको अहिलेसम्म, म त इतिहासको विद्यार्थी हो नि त, अहिलेसम्म नेपालमा हामीले पढेको के भने गोपाल वंश भन्यो, अनि महिषपाल वंश भन्यो, किराँत वंश भन्यो, त्यस पछाडि लिच्छवी वंश भन्यो, अनि मल्ल वंश भन्यो, अनि शाह वंश भन्यो। अब हेर्नुहोस्, गोपाल वंश गाई चराउँदा चराउँदै इन्डियातिरबाट आएको मान्छे परे भने यहाँको मूल निवासी होइनन्। भैँसी चराउनेहरू पनि बागमती यो इन्डियातिरबाट यो बागमतीको किनारै किनारे आएको मान्छेहरू परे, उनीहरूको पछि गाई चराउनेसँग झगडा पऱ्यो, उनीहरूले जिते, भैँसी चराउने अनि महिषपाल भयो है। अनि त्यो पनि दुइटै उतैबाट आएका भए। अनि किराँतहरू चाहिँ यहीँ पहाड पाखामा थिए, किराँतहरूले महिषपाललाई त्यो धनुषले युद्ध गरेर जितेर अनि किराँतहरूको भयो। तर लिच्छवीहरू पनि इन्डियाबाटै आएका फेरि हेर्नुहोस्, अनि लिच्छवीहरू पनि उतैबाट आए, तर लिच्छवीहरूलाई पछि आएर तपाईँले हेर्नु भने मल्ल वंश जुन आयो नि तपाईँले हेर्नु, मल्लको जयस्थिति मल्ल त उतैबाट ल्याइएको, अझ ठाकुर हो भनेर जय के अरे सिके राउतले भन्छन्। भनेपछि तराईतिरबाट ल्याइएको ज्वाइँलाई यहाँनिर राजा बनाए, त्यसैको वंश भयो। त्यो पनि प्योर भएन हेर्नुहोस्, अलिकति सुरुको सुरुको मल्लहरू प्योर थिए, पछि आएर त के हो उताबाट एडप्ट भयो। भनेपछि शाह वंश पनि इन्डियाबाट भागेर आएको भन्ने इतिहास कहानीमै छ। अनि भनेपछि प्योर को हो त नेपालको मूल निवासी त? किराँत वंश मात्रै भयो त। नेपालको एकदम रैथाने मूल निवासी भनेको त न गोपाल भयो, न महिषपाल भयो, न लिच्छवी भयो, न शाह वंश भयो, न मल्ल वंश भयो, एउटै भयो किराँत वंश। किराँतीहरू भनेपछि एउटा किराँतीको छोरा हर्क साम्पाङले सरकारको नेतृत्व गर्नु भन्दाखेरि खिचिडुरी गर्नु पाइन्छ? इतिहास हेर्नुहोस् न, त्यो इतिहासलाई पुनर्जागरण गर्न पनि एकपटक मतलब मैले के एउटा मूल निवासीलाई अथवा मधेसीलाई तपाईँले दिनुहोस् प्रधानमन्त्री भनेर म भन्दैछु। अब अहिले त तपाईँले हेर्नु भने हर्क साम्पाङ मान्छे सिट कम छ भने बरु चुनावको म्याद बढाउँ, हर्क साम्पाङलाई अझै बढी प्रचार प्रसार गर्न अवसर सिर्जना गरौँ, सबै घर घरमा मान्छेले हर्कवाद बुझुन् अनि सबै श्रम गर्न थालुन्, श्रमदान गर्न थालुन्। त्यस पछाडि एक भोट चाहिँ हर्कजीको मान्छेहरूलाई प्रधानमन्त्री बनाउनलाई भनेर दिन थाल्यो भने के हुन्छ हालत? मान्छे किन हर्कजीको बोलीले मान्छेको मन छुन्छ, दिमागमा पस्छ। अरूको चाहिँ बोलीबाट के आउँछ, यसले कति पैसा खर्च गर्छ मात्रै जान्छ क्या। केपी ओली कुरा गऱ्यो नेताको भने कति देवे पैसा भन्छ तराईतिर, कति पाइ खर्च गर्বে एक मिहिनेमा, कति भोज केना जेते भनेर सोध्नु थाल्छ मान्छेले, होइन भन्नु न। काङ्ग्रेसको पनि त्यही हुन्छ। तर हर्क साम्पाङ भने हामीले बरु चन्दा दिनुपर्छ भनेर मान्छेले भटाभट चन्दा दिइरहेको छन् उल्टै। रूपचन्द्र विष्टको पहिले पहिले के हुन्छ, पर्चा किनेर पढ्थे मान्छेले, थाहा भनेको छ नि उसको पर्चा उसले बेच्छ दिँदैन, पर्चा किनेर पढ्नुपर्छ त्यतिखेर हेटौँडामा त कस्तो जमाएर बसेको थियो क्या। त्यस्तै हर्क साम्पाङको पनि एक दिन आउन सक्छ, पर्चा मान्छेले किनी किनी पढ्नुपर्ने स्थिति हुन्छ।
जस्तो अहिले डाक्टर साहब केपी ओलीसँग दुर्गा प्रसाईले 3 घन्टा कुरा गरेपछि दुर्गा प्रसाई पक्राउ परे, आज अब रिहाई पनि भइसके। दुर्गा प्रसाई पक्राउ पछाडिको कारण चाहिँ के हो? अहिले केपी ओली र दुर्गा प्रसाईको कनेक्सनको चाहिँ के हो कुरा?
होइन, यसो के भने अब अप्ठ्यारोमा परेपछि पुरानो मित्रहरूलाई सम्झिन्छ नि त केपी ओलीले। दुर्गा प्रसाईजीसँग मैले एउटा कुरा के गरेको थिएँ भने मसँग पनि कुरा भएको थियो दुर्गा प्रसाईसँग, हेर्नुहोस् है। दुर्गा प्रसाईजीलाई त हिजो पक्रेको कुरा त त्यो त शनिबारको कार्यक्रम नि के अरे वीरगन्जको कार्यक्रमलाई असफल पार्न सरकारले गरेको रणनीति थियो, त्यति नै बुझ्नुहोस् होइन। तर तपाईँले दुर्गा प्रसाईले यदि केपी ओलीसँग भेटेको हो भनेदेखि तपाईँलाई भन्नु, केपी ओलीको बारेमा उहाँले के भन्नुभएको थियो भने दुर्गा प्रसाईले एउटा कार्यक्रममा त्यो भनेको पनि फेरि यहीँ हो, के अरे सुन्नुहोस् है, यो रत्न पार्कमा भएको थियो कार्यक्रम थियो नि, लाहानको कार्यक्रम भइसकेपछि उहाँहरू मेरो कुरा भएको थियो। लाहानको कार्यक्रम मास्टर देखेपछि मलाई पनि खुसी भयो, किन मेरो घर लाहान पहिले भएकोले त्यहाँ पनि यत्रो मान्छे जम्मा गर्न सक्यो भनेपछि अब सङ्गठन देशभरि उनको चाहिँ सङ्गठन भयो भन्ने एउटा लाग्यो नि त। अनि मैले मसँग कुरा भयो लाहानको बारेमा यस्तो भएको थियो, अनि म त बोलिदिनु पऱ्यो भन्ने उहाँहरूले भन्यो हामीलाई, किन एकाडेमी मान्छेलाई बेला बेला फोन गरेर हाम्रो यो समस्याको बारेमा हाम्रो मागको बारेमा तपाईँहरूले पनि बोलिदिनु पऱ्यो भन्नुहुन्छ, अनि हामी बोलिरहेको हुन्छौँ होइन। अब मैले के भने एउटा राज संस्था आउने भयो भने त सियर सर्ट प्रधानमन्त्री हुने भइसक्यो, उनी पक्राउ पर्ने बित्तिकै तपाईँलाई मैले के भन्ने गरेँ, जहिले पनि भन्छ नि प्रधानमन्त्री बन्ने बायोडाटा बढाइरहेको छन्, ठिकै छ त, आज पक्राउ पऱ्यो अब झन् बायोडाटा थप्यो, झन् प्रधानमन्त्री हुने सियर सर्ट भयो, हिजो अस्ति दक्षिणमा पक्राउ ल अब झन् प्रधानमन्त्री हुने त अझै अझै बायोडाटा थप्यो मात्रै भन्छु म, डराउँदिनँ कि म आफै पनि चारपल्ट थुना परिसकेको छु। अनि त्यो थुना पर्दाखेरि डराउने कुरै आउँदैन, कसैको चोरेर उनी गएको होइन, सुन तस्करी गरेर गएको होइन, उनले त राजनीतिक आन्दोलन गरेर राष्ट्रियताको कुरा गरिरहेछन्, राजा ल्याउने कुरा गर्छ, हिन्दू राष्ट्र, यो त राजनीतिक मुद्दा हो नि त, धार्मिक र राजनीतिक मुद्दा उठाएकोले उनलाई त त्यो त विपक्षी सरकारले त उसको विपक्ष सरकार भयो। अब त्यसो भए सरकारको गतिविधिको विरुद्धमा उसले बोल्न त पाउँछ नि, मानव अधिकार छ, गणतन्त्र छ, बोलेकै आधारमा पक्रिनु त पाइँदैन थियो, तर उसले सरकारले के गर्यो, एक दिन यसो ल्याएर आयो, शुक्रबारको दिन पर्छ अनि शनिबार लगेर अदालतमा लानु पर्दैन, आइतबार लिएर जाउँला, छोडिदेला, अथवा पहिले हामी छोडिदिउँला तारिक सारी राखेर भनेर एक दिन वीरगन्जको कार्यक्रमलाई बिथोल्नको लागि मात्रै गरेको षड्यन्त्र थियो। तर त्यो बिथोल्नुभन्दा पनि बढी खराब हो। मैले आज स्ट्याटस लेखेको थिएँ, हतपत हटाएँ फेरि। मैले के भनेको थिएँ नि, दुर्गा प्रसाईलाई नछोडे भने सरकारको सबभन्दा ठुलो भुल त्यही हुन्छ भनेर, फेरि सबभन्दा ठुलो भुल हुन्छ लेखेको थिएँ क्या मैले, सरकारको सबभन्दा ठुलो भुल हुन्छ।
होइन, दुर्गा प्रसाई चाहिँ के खोजिरहेको छन्, यो पटक पटक पक्राउ पर्नुपर्ने किन यस्तो उदण्ड गर्दैछन् भन्ने आशंका छ नि।
मलाई पक्री भनेर सुन्न, उनी आफूले मलाई पक्री भनेर गएको हो त, बिचरा वीरगन्ज गइरहेको थिए। त्यो त सुन्नु उनले
होइन, उनले जुन उत्तेजनात्मक अभिव्यक्तिहरू लगायत दिइरह हुन्छन् नि त, जहिले पनि साइबर अपराध सम्बन्धी विषयहरू पनि उठाइरह हुन्छन्, त्यही भएर।
होइन, अब साइबर अपराधको कुरा तपाईँले जुन छ नि, तपाईँले उनले बोले त्यो त बोल्दाखेरि एउटा कुरा, उनले जुन ठाउँमा बोले त्यो त जसले हाल्यो उसको बोली सम्पादन गरेर हाल्नुपर्ने होइन। कुनै मिडियामा हाल्यो त्यो बोली, जुन बोली हाल्न मिल्दैन त्यो त सम्पादन गरेर हाल्नु पऱ्यो नि त। कि के हो, पत्रकार आचार संहिता उसले सिकेको हुँदैन नि त, ऊ पत्रकार हो त होइन नि त। दुर्गा प्रसाई पत्रकार होइनन्, तर दुर्गा प्रसाईले बोलेका कुराहरू पत्रकारले हाल्दाखेरि आचार संहिता उल्लङ्घन गरी गरी काँटछाँट गरेर हाल्ने भइहाल्यो नि। कुरा त्यो हो क्या त्यहाँ हो। दुर्गा प्रसाईले बोल्दाखेरि के गरेका थिए भने त्यहाँ म त्यहीँ थिएँ रत्न पार्कमा, निर्वाचन आयोगको आयुक्तहरूको परिवार छैन, छोराछोरी छैन भनेर त्यो छोराछोरी व्यक्तिगतमा जानु हुँदैन क्या, संस्थागत रूपमा जानुपर्छ। त्यतिखेरै मलाई शङ्का लाग्यो अब यिनलाई कुन दिन फेरि के मिलाएर पक्रिन्छ भन्ने लाग्यो, किनभने परिवारको कुरा गर्नु हुँदैन क्या भने अब कसले सम्झाउने दुर्गा प्रसाईलाई, मैले सम्झाउनु त हुँदैन। त्यो कुरा गर्नुभयो, मैले त्यो मसँग रेकर्ड छ, यो मोबाइलमा छ त उहाँले बोलेको है, मैले त्यहाँ रेकर्ड पनि गरिरहेको थिएँ, ढ्याक्कै त बोल्नुभयो, अनि मैले रेकर्ड गर्नु पनि छोडिदिएँ फेरि त्यहाँ हेर्नुहोस् है। अनि त्यस पछाडि के भन्यो भनेदेखि के बोलेको यसरी, तर अब के भने आफ्नो आफ्नो शैली हुन्छ, तर सम्पादन के अरे पत्रकारहरूले पनि त्यसलाई सम्पादन गरेर हालिदिनु पऱ्यो नि। पत्रकारले त्यसलाई हुबहु हालिदिँदा के भने त्यो पत्रकारलाई चाहिँ कारवाही गर्नुपर्ने आचार संहिता उल्लङ्घन गरेको भनेर, तर उसलाई फेरि पक्रिरहेछन्। हाल्ने त उसले आफ्नो
होइन, खासमा दुर्गा प्रसाई चाहिँ के चाहन्छन् अहिले पछिल्लो समय?
दुर्गा प्रसाईले के चाहिरहेछन्, नेपाल हिन्दू अधिराज्य होस्, चाहेको त्यही हो, नेपाल हिन्दू अधिराज्य होस्। 82% हिन्दू छन्, हिन्दूहरूलाई पश्चिमाहरूले धर्मनिरपेक्ष बनाएर बर्बाद गरे भन्ने उनको पूर्वीय संस्कृति अनुसार अध्यात्म अनुसार देश चलोस्, मन्दिर मन्दिरको देश हो। हेर्नुहोस् न कति नौटङ्की गर्छन्। बालेन्द्र शाह पाथिभरा गए, कहाँ कहाँ मन्दिर छ कहीँ भेट्नै हुँदैन मन्दिरले। त्यो कुकुरले पनि के भेट्यो भने के गर्छ भन्ने जस्तो भयो क्या, यहाँ त खत्तम कुरा चाहिँ त्यस्तो भयो। बालेन्द्र शाह जहाँ जहाँ मन्दिर भयो पुगिहाले, त्यो भनेको के त? त्यो अर्को र के अरे बौद्धिक गायक स्वर्णिम बाग्ले झन् त्यो लेपेको देख्दाखेरि त रुद्राक्षहरू लगाएको देख्दा लगाउने उसको अधिकार त छ, तर नाटक खेल्न लगाएको होइन नि त्यो त। उसले लगाएको चाहिँ नाटक, कुनै नाटक ड्रामा खेल्न लगाएको जस्तो भएको छ क्या।
किन उनले चाहिँ पूजा गर्दा त्यस्तो नाटक देखियो र डाक्टर साहब?
पहिले त उसले चाहिँ हाम्रो के अरे हिन्दूवादीहरू राजावादीहरू हाम्रो उसमा अटाउँदैन भनेको थियो नि त, हाम्रो पार्टीमा नआउनुहोस् भनेको थियो नि त। त्यो कुरा त आउट भएको छ, त्यतिखेर खण्डन पनि गरेका थिएनन्। अहिले आएर चाहिँ एआई भन्छन्, त्यो देउबाको घरमा एआई पैसाको एआई भनेको छ, उसले पनि बोलेको एआई भन्न सजिलो भएको छ अहिले त। तर उनले त्यो त बोलेको कुरा त तपाईँलाई मैले पहिले पनि भने यसरी भन्ने हो भने अहिले भन्ने हो, तपाईँले 2 महिना अगाडि 4 महिना अगाडिदेखि भन्थेँ, चुनाव उठेको उठसँग उठ्यो नि थाहा पाइँदैन, चुनाव हुन्छ हुँदैन थाहा थिएन। त्यो चुनाव घोषणा हुँदा अगाडिदेखि मैले यो कुरा यिनले यसो भनेको थिएन है, अनि हिन्दूहरूले अब यिनीहरूलाई भोट दिँदैन भने म बारम्बार भन्दैछु नि त। त्यसैले गर्दाखेरि उनले त्यतिखेर हिन्दूवादीहरू हिन्दू राष्ट्र चाहनेहरू के भन्छ सब त त्यहाँ के छ उनको, उनीहरू र राजा चाहनेहरू हाम्रो पार्टीमा अट्दैनन् भनेको छ होइन। त्यति भनेपछि आफू चाहिँ फेरि त्यो हिन्दूको जस्तै पुरा धसेर किन हिँड्ने भन्ने कुरा आउँछ। त्यसो भए त्यो अलिक नाटक चाहिँ भएको जस्तो देखियो क्या। नाटक कस्तो देखियो भनेदेखि केपी ओली पनि के अरे प्रचण्ड पनि प्रधानमन्त्री हुन पाइन्छ भनेदेखि मोदीको बेलामा इन्डिया गएर एउटा मन्दिरमा गएर गेरु वस्त्र लगाएर गरे जस्तै,
महाकालेश्वरमा।
त्यही त महाकालेश्वरमा गएर गरे जस्तै यो पनि त्यसै देखियो। अब अथवा म त के लाग्छ भने यिनीहरूलाई अब इन्डियामा बोलाउँदैछ होला, अनि इन्डियामा जानलाई त्यहाँ गएर त्यो धस्नुभन्दा त अगाडि यहाँ प्र्याक्टिस गर्नु पऱ्यो नि त। रिहर्सल नाटकमा के भन्छ, पहिले यहाँ ड्रामा डमी खेलिन्छ नि त पहिले, अनि त्यो खेलिसकेपछि नि त्यहाँ गएर प्योर नाटक मञ्चन हुन्छ। इन्डियामा गएर त्यो कुनै मन्दिरमा मलाई लाग्छ राम अयोध्याका राम मन्दिरमै लगेर के अरे रविलाई, रवि जाँदैछन् अरे इन्डिया, अयोध्याको राम मन्दिरमै लगेर राम अयोध्यामै रामको जन्मभूमि भनेर उसले त्यहाँ घोषणा गर्न लाउँछ, अनि त्यहाँ यसो अब के अरे लगाउँछ नि त्यहाँ, त्यसको लागि यहाँ रिहर्सल गरिरहेको।
होइन, मैले यतापट्टि जोड्न थालेँ। जस्तो केपी ओली र दुर्गा प्रसाईको चाहिँ के हो पछिल्लो कुरा डाक्टर साहब? केपी ओली अस्तिसम्म निर्वाचन गर्ने कि नगर्ने भन्दै थिए।
होइन, मैले त्यसमा मैले भनेको थिएँ क्या त्यतिखेर। मैले दुर्गा प्रसाईलाई के भनेको थिएँ भनेदेखि मान्छे खालि हेर्नुहोस् दुर्गाजी, तपाईँ झापाको मान्छे, दुर्गा प्रसाईलाई मैले भनेको कुरा चाहिँ तपाईँ झापाको मान्छे, तपाईँले झापामा सुइयो सिटीमा जानुभयो भने 2 घन्टामा 1 लाख मान्छे जम्मा हुन सक्छन्। अनि तपाईँ त्यो झापाको 5 नम्बर क्षेत्रमा तपाईँ गएर ठिङ्ग उभि चुनाव बहिष्कार तपाईँले गर्नुभएछ, कथम कदाचित तपाईँले बहिष्कार गर्दा गर्दा पनि चुनाव भयो भने चुनावभन्दा दुई दिन अगाडि गएर तपाईँ ठिङ्ग उभिएर यो है कुरो भनिदिनु भयो भने त तपाईँले जसकोतिर लाग्नु त्यही जित्छ नि चुनावमा त भने क्या मैले, त्यो त हो भन्नु उहाँले होइन। अनि त्यो भने तपाईँ यो कुरा पनि बोलिदिइरहनुहोस् न, तर मान्छेले यहाँ गरे किनभने त्यहाँ दुइटा खालि बालेन्द्र र केपी ओली मध्ये को भन्ने मात्रै हल्ला भइरहेछ, त्यो दुइटालाई हराउन सक्ने शक्ति चाहिँ तपाईँसँग छ है भने क्या। त्यो जामवन्त हनुमानलाई आफ्नो शक्ति थाहा हुँदैन, अनि जामवन्तले भनिदिन्छ नि त तपाईँ उड्न सक्नुहुन्छ भनेर। त्यस्तै म पनि जामवन्त बन्दै गएँ क्या, उसको ऊ चाहिँ हनुमान भए होइन। अनि मैले उहाँलाई भनेँ तपाईँ त्यहाँ गएर उभिदिनु भयो भने यी दुइटै हार्न सक्छन् है, यो कुरा तपाईँले कुनै दिन बोल्नुपर्छ भनिदिएको थिएँ। त्यही त्यसको भोलिपल्टै उहाँले त्यहाँ बोल्नुभयो। अहिले यहाँ भन्छन् के अरे बालेन बालेन भन्छन्, म त्यहाँ गएर उभिदिएँ भने त्यो बालेन त हार्छ भने नि उसले बोलेको त्यही छ क्या त्यहाँ, तपाईँले हेर्नु पुरानो। त्यसो भनेपछि मैले के भने आधा मैले भनेको मध्ये चाहिँ आधा कुरा चाहिँ बोल्नुभएछ। मैले चाहिँ भनेको थिएँ केपी ओली र बालेन दुइटालाई हराइदिन सक्छु भनेर भन्नु होला भनेको थिएँ होइन। उहाँले चाहिँ के गर्नु भनेदेखि बालेन चाहिँ हार्छन् भनेपछि, तर थाहा छ राष्ट्रवादी मान्छे उनी हुनु भने अहिले राष्ट्रवादी रूपमा देखिएको त हर्क साम्पाङ छ नि त। अनि हर्कबहादुर राष्ट्रवादी रूपमा देखिएको चाहिँ बरु उहाँले हर्कजीले के गर्नुहुन्छ थाहा छैन, तर अहिलेको नेपालको माटो सुहाउँदो माग भनेको हर्कजीको पार्टी हो। त्यसैले गर्दा यहाँ चाहिँ हर्कजीलाई जिताइदिउँ झापामा भनेर अथवा देशभरि उहाँले आह्वान गरिदिनु भयो भने हर्कजीले पनि कुनै दिन ऋण तिर्छन् नि फेरि, होइन भन्नु न। त्यसो भए मैले त्यो एङ्गलबाट कुनै कुनै कालखण्डमा कुनै दोबाटोमा अथवा चौबाटोमा हेर्नुहोस्, कुनै चौबाटोमा अथवा कुनै चौबाटोमा हर्क साम्पाङ हेर्नुहोस् है, त्यो यस तपाईँले एकदम मिठो गरेर विचार गर्नुहोस् है, यहाँ मैले भन्दैछु तपाईँलाई। कुनै चौबाटोमा हर्क साम्पाङ अथवा गगन थापा अथवा बालेन्द्र शाह अथवा केपी ओली चारवटा बाटोबाट आइरहेका छन् भनेदेखि बिचमा बसेका दुर्गा प्रसाईले कतातिर हात मिलाउन जाने भन्दाखेरि यस्तो सबैतिर हेर्ने, टक्क गएर हर्क साम्पाङतिर गएर हात मिलाइदियो भने देशभर ए राष्ट्रवादी राष्ट्रवादी केमिस्ट्री मिलेछ है भन्ने एउटा प्रचार पनि हुन्छ। हर्क साम्पाङलाई पनि साथी चाहिएको छ, समर्थक चाहिएको छ। त्यसले गर्दाखेरि भुइँ मान्छेको मान्छे हुनुहुने त्यो लघुवित्त पीडित, मिटर ब्याज पीडित सबै भुइँ मान्छे छन् क्या धेरै। ती भुइँ मान्छे कनेक्ट भयो भने त के हुन्छ, एउटा के हुन्छ भने दुईवटा बाँस जुत्दाखेरि कहिले त्यहाँबाट ज्वाला निक्लिन्छ क्या। अनि त्यो ज्वाला निकाल्न सक्ने शक्ति भनेको हर्क साम्पाङ र दुर्गा प्रसाई एक ठाउँमा कुनै मुद्दा, सबै मुद्दामा एक ठाउँमा नहोला नि रे, तर कुनै एउटा मुद्दामा भनेपछि तिनवटा प्रधानमन्त्री घोषित रहेका वैदेशिक इसारामा प्रधानमन्त्री हुन खोजेकाहरूलाई र भ्रष्टाचारको चास्नीमा डुबुल्की मारेर प्रधानमन्त्री हुन खोजेका र वैदेशिक इसारामा प्रधानमन्त्री हुन खोजेको दुईटै शक्तिलाई ध्वस्त गर्नको लागि हाम्रो दुर्गा प्रसाईले हर्क साम्पाङलाई होस्टेमा हैँसे गएर साथ दिनुपर्ने हो कि सोच्नुहोस् दुर्गा प्रसाईजी। जनताले पनि उहाँलाई भन्नु पर्यो, अथवा ती भुइँ मान्छे जो दुर्गा प्रसाईको समर्थनमा छन्, लघुवित्त पीडित सुकुम्बासीहरू गरिब धेरै उहाँको पक्षमा छन् नि त। तपाईँले हेर्नुहुन्छ कहाँ मधेसबाट कति महिलाहरू आउँछन् त हेर्नुहुन्छ उसको पक्षमा। त्यसपछि त्यो ग्रुपले हर्क साम्पाङसँग टाइअप गरेर जानुहोस् भन्नलाई दुर्गा प्रसाईलाई प्रोत्साहन गर्न सक्छन्। अब मैले त फोन गरेर भनेको हो उहाँलाई, किन म चाहिँ के चाहन्छु भनेदेखि राष्ट्रवादी राष्ट्रवादी एक हुनुपर्छ भन्ने चाहन्छु क्या। मुद्दा आफ्नो आफ्नो छ, अहिले विषम परिस्थितिमा राष्ट्रवादी देशभक्तहरू एक ठाउँमा हुनुपर्छ। त्यसैले अहिले मैले अघि भनेको फर्मुला लागू हुन्छ कि भन्ने डरले केपी ओलीले बोलाएर होला सायद, ल है त्यहाँनिर चाहिँ तपाईँको पक्षको मान्छेहरू चाहिँ मलाई सहयोग गर्नु पर्यो भनेर माग्नु त पाइयो नि त, केपी ओली पनि अधिकार हो नि त होइन। बालेन्द्रजी भन्दा त उहाँको केमिस्ट्री त केपी ओलीसँग मिल्छ, फेरि पुरानो मार्सी चामल खुवाएको मान्छे पनि हो। अब यो भइसकेपछि त्यो विकल्पमा पनि के हुन्छ त भनेर सोच्नुभयो होला, पुरानो के कुरामा तिमी रिसायो भन्ने कुरा पनि भएको होला। अब त्यसो भएपछि मैले के देख्छु भन्दाखेरि सुन्नुहोस्, सकभर म के चाहन्छु भन्दा व्यक्तिगत रूपमा सकभर झापा 5मा प्रधानमन्त्रीको उम्मेदवार भन्नेको मान्छेलाई नै हराउनुपर्छ, दुइटैलाई हराउन सक्ने गरी त्यहाँको मान्छेले भूमिका खेल्न सक्नुपर्छ। अब त्यो मैले कुरा हुँदैन, तर त्यसमा रोल खेल्न सक्ने एउटा प्रमुख व्यक्ति दुर्गा प्रसाई पनि हुन्। त्यो नभयो भने, त्यो गर्न सकेनन् भने कम्तीमा बालेन्द्रलाई हराउनुपर्छ, त्यहाँको स्थानीयतालाई इम्पोर्टेन्ट दिनुपर्छ क्या। लोकल हामी के जल जमिन जङ्गलमा चाहिँ त्यहीँको लोकल मान्छेको अधिकार हुन्छ भन्छ नि त। यो बाहिरबाट गएको मान्छेलाई राख्नुभन्दा त्यहीँको मान्छेलाई दिनुपर्छ भने त्यस्तो अवस्थामा चाहिँ केपी ओलीले नै जित्नुपर्छ। त्यो नसक्ने अवस्था भयो, दुइटालाई नै हराउन सक्ने अवस्था भयो भने केपी ओलीलाई जिताएर बालेन्द्रलाई उनीहरूले हराउँछन् भन्ने मलाई लाग्छ क्या त्यो चाहिँ। अब त्यसो भए त्यो अनुसार दुर्गा प्रसाईले पनि केही सोचिरहनु भएको होला, मभन्दा त जान्ने हुन्छ उहाँ त राजनीतिमा पुरा मान्छेलाई सबैसँग सम्पर्क गरेर त्यो सबै हेरिसकेपछि दुर्गा प्रसाईले र केपी ओलीको मित्रता नवीकरण भयो भने त्यसलाई आश्चर्य मान्नु पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।